तपाईँले भने अनुरूपै फेरि मलाई थाहा छैन, फेरि अरू के छ मलाई थाहा छैन। जस्तो तपाईँ अरू केही काममा बिजी हुनुहुन्थ्यो भनेपछि मैले भन्नु केही छैन। तपाईँलाई अस्ति मैले एउटा प्रश्न गरेको थिएँ नि, तपाईँ के गर्नुहुन्छ भन्दा कोठाभित्र बस्ने, भिडियो बनाउने, दिउँसभरि भिडियो बनाएर मेरो दिन बित्छ भन्ने कुरालाई त मैले गरेको कुरालाई त ट्याक्कै म्याच गर्यो नि। त्यस अर्थमा मैले यो कुरा बोलेको है दाजु।
मेरो भिडियोहरू ड्राफ्टमा धेरै छन्, 3-4 दिनलाई पुग्ने, त्यही भएर 3-4 दिन नबोलाउँ कि भन्ने कुरो पनि भयो।
कस्तो स्वार्थी मान्छे, कस्तो स्वार्थी मान्छे। तपाईँलाई कन्टेन्ट
यो संसार स्वार्थी छ, म चाहिँ किन छुट्टै बनु भनेर के।
तपाईँ यति धेरै पनि स्वार्थी नहुनुहोस् है। मान्छेलाई चाहिए चिज जति पुग्यो त्यसपछि अनि त्यसपछि अरू चाहिँ मतलब भएन। कन्टेन्ट पुग्यो त्यसपछि अरू क्रिएट नगरौँ भन्ने मान्यता होइन, त्यो गर्नु हुँदैन है। धितालजी त्यस्तो गर्नु हुँदैन, तपाईँहरू जति बुझ्ने मान्छेले त्यो गर्नु हुँदैन। तपाईँलाई चाहियो कन्टेन्ट थियो पुग्यो, त्यस अलावा पनि त कुरा गर्न सकिन्छ नि। त्यो हो नि त मित्रता भनेको।
हो हुन त, हो हुन त अहिले भन्दा पनि म अलि सेल्फिस नै छु, सेल्फिस छु।
अनि
अब अलि सेल्फिस नहुने मान्छेतिर अलिकति ट्राई गर्दाखेरि तपाईँलाई अलि बेनिफिट होला।
सेल्फिसको अर्थ कोसँग सेल्फिस हुने भन्नेले पनि त अर्थ राख्ला अघि।
म त सबैसँग सेल्फिस छु,
मम्मीसँग पनि सेल्फिस, बाबासँग पनि सेल्फिस।
सबैसँग सेल्फिस छु।
पृथ्वीमा यस्तो युनिक टाइटानिकमा युनिक मान्छे
कुनै पनि व्यक्ति कुनै पनि व्यक्ति एक अर्कामा सेल्फिस नै छ यो संसारमा। यो ब्रह्माण्ड सेल्फिसले नै, स्वार्थले नै चलेको छ।
तर लिमिटेसन हुन्छ है हजुर, लिमिटेसन हुन्छ।
सुन्नुहोस्, आमा बाउले छोराछोरी किन जन्माउँछ? भोलि पर्सि म बुढेसकाल भएपछि मलाई टेक केयर गरोस् भनेर। त्यो सेल्फिस होइन? त्यो पनि हो नि।
तर त्यसैलाई उल्ट्याएर अर्को तरिकाले सोच्ने हो भने त्यहाँ फेरि अर्को राम्रो पक्ष पनि छ, तर त्यसको लिमिटेसन छ। तपाईँले भनेको कुरामा मैले चाहिँ इन्कार गरेँ भनेपछि मलाई पाप लाग्छ, किनभने त्यसै पनि अब यो इन्कार गर्ने विषय पनि होइन, लिमिटेसन छ। स्वार्थको पनि एउटा हद हुन्छ।
अनि केटाले केटीलाई किन बिहे गर्छ? जिन्दगीभरि साथ दियोस्, जिन्दगी चलाउन सजिलो होस्, फिजिकल रिलेसन गर्दाखेरि उसलाई मनोरञ्जन पनि होस्, प्लस सबै कुरा घर व्यवस्था गर्दाखेरि इजी होस्। एक्लै केटाले गर्न पनि सक्दैन र एक्लै केटीले पनि गर्न सक्दैन। त्यही भएर
त्यसो भए कस्तो राम्रो कुरा गर्नुभयो। अब त्यही कुरालाई ट्याक्कै मिलाउँ है त। केटाको पनि त्यही, केटीको पनि त्यही। अब त्यसलाई कसरी सोचिदिनु पर्यो भने त्यो एउटा आवश्यकता पनि होला, त्यो प्राकृतिक नियम पनि होला, सृष्टिको नियम पनि होला, भोलिका दिनमा चाहिँ नि के अरे तपाईँको चाहिँ वंशजका कुराहरू पनि होलान्। अब ती कुराहरू जस्तो चाहिँ फेरि कुरा के चाहिँ हुन्छ भने केही चिजको आवश्यकता हुन्छ भने त्यो चिज गर्नु भनेको त्यसलाई स्वार्थभन्दा बढी आवश्यकताले चाहिँ बढी के गरे हुन्छ, जित्या हुन्छ। जहाँ जे चिजको बढी खाँचो हुन्छ त्यो चिज के हो, त्यो बोध गर्ने कुरा हो के। त्यसो भएको हुनाले अब यस्तो कुराहरूमा
तर जे जे गर्दाखेरि पनि कुनै पनि चिजमा बिना स्वार्थको कुनै पनि काम भएको छैन। र मान्छे जन्मेदेखि मृत्यु हुने बेलासम्म सबै स्वार्थी, यो सारा संसार स्वार्थी छ।
यसरी
गाई भैँसी किन पाल्छ? दुध दिन्छ भनेर, होइन? कुखुरा किन पाल्छ? मासु दिन्छ भनेर। पसल किन गर्छ? पैसा आउँछ, आफूलाई घर व्यवहार गर्न ठिक ठिक हुन्छ भनेर।
सही कुरा यसरी बुझौँ न, मान्छे सर्वश्रेष्ठ प्राणी हो। मान्छेमा के विवेक छ भनेपछि त्यो विवेकलाई चाहिँ गलत तरिकाले प्रयोग गर्नाले, आवश्यकताभन्दा बढी प्रयोग गर्नाले चाहिँ स्वार्थी भयो। मान्छेसँग विवेक छ, फेरि सही तरिकाले प्रयोग गर्यो भने परोपकारी पनि हुन्छ। अब फलानु मान्छे स्वार्थी छ, त्यसले गलत गर्यो, म पनि त्यही हुनुपर्छ भन्ने मान्छेको धर्म हो होइन नि, तपाईँको होइन, मेरो होइन, अरू कसैको होइन। फेरि फलानु मान्छे फटा छ, यो पनि त्यही हो, त्यो पनि होइन। फेरि तपाईँको जस्तो तपाईँको दृष्टिकोण मेरो दृष्टिकोण, फलानु धिताल भन्ने मान्छे पनि त यस्तै होला भन्ने तपाईँलाई मैले सोचेँ भने त्यो के हुन्छ, त्यो गलत हुन्छ। किन मेरो दृष्टिकोण तपाईँप्रति हेर्ने दृष्टिकोण पनि अरूलाई हेर्ने दृष्टिकोण जस्तो भयो भने त्यो गलत हुन्छ। त्यसो पनि होइन। हो चाहिँ के भन्दा संसारलाई हेर्ने दृष्टिकोण एउटै पनि नहुन सक्छ, सबैलाई हेर्ने दृष्टिकोण फरक पनि हुन सक्छ। तर कुरा के छ भने हरेक कुराको लिमिटेसन हुन्छ। मैले यति मात्रै भन्न खोजेको, स्वार्थ बिनाको त मान्छे नै हुँदैन। तपाईँले भने जस्तो त्यो राम्रो कुरा हो, तर स्वार्थ कहाँ कति कसरी केमा राख्ने भन्ने कुराले बडो ठुलो अर्थ राख्छ। अब आमालाई पनि स्वार्थ, बाबालाई पनि स्वार्थ, श्रीमानसँग पनि स्वार्थ, म साथीसँग पनि स्वार्थ, कन्टेन्ट चाहिएको बेला पनि स्वार्थ, कन्टेन्ट नभएको बेला पनि स्वार्थ, अनि तपाईँको चाहिँ के अरे